होइन, को रहेछ यो? हेर्दा त भर्खरकै देखिन्छ, पासो लाएर मर्नु खोजेछ। होइन, यसलाई त बचाउनै पर्यो। भाइ, ए भाइ, के आएर तिमीले यो? होइन, किन त्यसो गरे भने? एकछिन रोक्नु त, मेरो कुरा सुन्नु त। हेत्तेरीको भाइ, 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 के गरे हो यस्तो? रोक्नुहोस् त, एकछिन रोक्नुहोस्।
झुन्डेर मर्न लागेको देख्नु भएन?
होइन, के परेर त्यस्तो तपाईँले झुन्डेरै मर्नुपर्ने?
पर्छ नि मान्छेलाई, हुन्छ नि धेरै दुःखहरू।
मान्छेले दुःख त पर्छ नि, दुःख पर्यो भन्दामै मर्नुपर्छ र? तल आउनुहोस् त तपाईँ, प्लिज, छिटो आइहाल्नुहोस् त। सुन्नु भएन? होइन, मरेर समस्याको समाधान हुन्छ र? के समस्या पर्यो के त्यस्तो? मलाई भन्नुहोस् न, आउनुहोस् त।
किन हजुरले के गर्न सक्नुहुन्छ र?
पहिला ओर्लेर त आउनुहोस् प्लिज, त्यस्तो नगर्नुहोस्। के समस्या पर्यो? तपाईँको समस्याको समाधान म गरिदिन्छु नि, आउनुहोस् त।
हजुरले मलाई के सहयोग गर्न सक्नुहुन्छ? काम दिनुहुन्छ मलाई?
यहाँ आउनुहोस् न, म दिउँला नि, आउनुहोस् त पहिला। त्यसो नगर्नुहोस् प्लिज, आउनुहोस्। होइन, यस्तो राम्रो मान्छे किन मर्न लागेको होला? होइन, यस्तो उमेरमा मरेर समस्याको समाधान हुन्छ त? अब मलाई भन, के सिप छ ल भन, के गर्छौ तिमी?
सिप भएको भए झुन्डेर मर्नु पर्थ्यो र?
त्यसो भए के गर्छौ त तिमी?
काम दिनुस्, म जे पनि गर्छु।
ल ठिक छ, त्यसो भए यता सुन,
हजुर भन्नुहोस्।
यदि तिमी चाहन्छौ भने म तिमीलाई काम दिन सक्छु। राजी छौ? सोचेर भन।
आँखा फुटेको थियो र त्यहाँ पैसा कहीँ राखेको भएर ठुटेर चुरोट रक्सी खान जान्थ्यो। कमाए पो हुन्छ त घरमा, कमाउनु छैन, सबै बाहिर भाँडाहरू जुठै छन्, धुनु छैन, खाना पकाउनु छैन। अर्काले दिनभरि काम गरेर ल्याएको पैसा एक दुई रुपियाँ सँगाल्नलाई ल्याएको हुन्छ, त्यही पनि बाबुलाई दिएर पठाउने। जहाँसँगै जाऊ जेसँगै गर, मलाई मतलब छैन, मरे मर बाँचे बाँच।
हुन्छ, म गर्छु।
ल हिँड त्यसो भए, जाउँ।
ल हात दिनुहोस्, यहाँ अलि अप्ठ्यारो छ,
ल आऊ बस।
अलि अगाडि गर्नुहोस् न। ल जा।
यस्तो उमेरमा गरेर खाने बेलामा के मर्नु खोजेको? अब तिमीलाई जिन्दगी जिउन म सिकाउँछु, हुन्छ?
हस् म्याडम, हुन्छ नि। बाटोमा पनि के साह्रो धुलो, आम्मामामामा, लास्टै धुलो है।
अँ भने, त्यसैले त म प्राय यहाँ आउने गर्छु नि, यो मेरो पुर्खौली घर हो। अब तिम्रो र मेरो भेट यहीँ हुन्छ नि है।
ओके
तिमी बस्दै गर, म ड्रेस चेन्ज गरेर आउँछु ल।
ओके।
बनाएर राखेको म्याडमले पनि। अब यहाँ कोठामा धुलो छैन, यो किन लाउनु पर्यो?
कस्तो लागिरहेछ त?
ठिकै लागिरहेछ।
माथि बस न, सजिलो गरेर। ज्याकेट खोल,
भन्नुहोस्।
सजिलोसँग बस न, अप्ठ्यारो मान्नु पर्दैन। तिमीलाई भन्दा मलाई इज्जतको डर छ। भोलि केही हुने हो कि भनेर मलाई पनि धेरै डर लाग्छ। मसँग धन पैसा गाडी सबै चिज छ, तर बस एउटा तिमी जस्तो साथी छैन। त्यसैले तिमी मेरो आवश्यकता पुरा गर, म तिम्रो आवश्यकता पुरा गर्छु।
पानी छैन?
छ, म पानी ल्याउँछु ल।
ल ल म्याडम, म जान्छु।
जाने?
हजुर,
एकछिन पख है। ल तिम्रो यो सर्भिस। तिमी अरूसँग चाहिँ हिँड्ने होइन नि, फेरि दायाँ बायाँ हिँड्ने होइन। अरूसँग लागेको थाहा पायो भने नराम्रो हुन्छ नि फेरि। धेरैसँग लागेको मान्छेसँग म कहिले पनि सम्पर्क गर्दिनँ।
त्यस्तो हुँदैन म्याडम, हजुरले टेन्सनै गर्नु पर्दैन।
बरु तिमीलाई जिम जानु छ भने जिम जाऊ, साधनको खाँचो छ भने म लिइदिउँला पछि। एउटा कुरा सुन, मलाई फेरि यस्तो लपसपको चक्कर मन पर्दैन। म इज्जतको ख्याल गर्ने मान्छे हो। मेरो पनि आफ्नो एउटा बिजनेस छ, म सम्हालेर बस्छु। तिम्रो पनि आफ्नो घर परिवार सम्हाल। भोलि फेरि तलमाथि थाहा पाउलान् दायाँ बायाँ कसैले, इज्जतको ठुलो ख्याल राख्नुपर्छ नि।
हस् म्याडम, हस्।
कसैले थाहा नपाओस् नि हाम्रो यो गोप्य कुराहरू, कामहरू।
पाउँदिनँ म्याडम कसैले पनि।
साँच्चै तिमीलाई एउटा कुरा त सोध्नै बिर्सेछु।
के कुरा म्याडम?
आज तिमी मर्न लागेको कारण चाहिँ के हो नि?
साँच्चै सुन्नुहुन्छ त?
भन न, त्यस्तो मर्नै पर्ने कारण के रहेछ?
ल सुन्नुहोस्।
कस्तो उज्यालो भएछ, ढिलो हुन थाल्यो, ढिला भइसकेछ अहिलेसम्म सुतेर। ए जलसनको बा,
भन के हो?
म काममा गएँ, अहिले बाबु सुतेको छ, खाना पकाएर छिटो स्कुल पुऱ्याइदिनु है। फेरि
ए ल ल
सुतेको सुतै गर्ने, छिटो उठेर अहिले ढिला हुन्छ फेरि। म गएँ, अहिले म दिउँसो खाना खान आउँछु, मलाई पनि खाना पकाएर राखिदिने।
ल के ल ल जा जा।
ल मात्रै होइन, छिटो।
धेरै अबेर पो भइसकेछ त। स्कुलको गाडी पनि आइसकेछ। फुच्चेलाई भोकै पठाउने त होला नि। आज खाना पकारे अब कसरी पकाउनु खाना? भाँडा कहाँ छ, नुन तेल कहाँ छ, भाँडा धोएको छ कि छैन, फर्काएरै जान्छ। अल्छी लाग्यो खाना नखाना। ए बरु फुच्चेलाई पनि उतैतिर स्कुलतिरै गएर खा भन्नु पर्ला, 150 दिएर पठाउनु पर्छ यो अल्छी लागेको बेलामा।
अबेर पनि भइसक्यो, स्कुल त पठाउनै पर्यो फेरि, नत्र त बेलुका त फेरि झाँक्री बसिहाल्छ। एकछिन फेसबुक सेसबुक चलाएर बस्नु पर्यो नि, केटालाई पैसा दिएर पठाइदिने हो।
दाइ म खाना खाएर आउँछु गर्दै गर्नु है।
आज धेरै दिनपछि घाम पनि मजाको लाग्छ यहाँ त। झ्याउ लाग्ने, बाबु पनि स्कुल गइहाल्यो, के गरेर बस्नु, काम पनि केही छैन, कस्तो झ्याउ लागेको यार। झ्याउ लाग्ने यार, यसो डालो सातो लिएर अनि फेसबुक चलाएर बस्ने होला नि अब। यो डाटा पनि के साह्रो महँगो हो फेरि, चुरोट पनि ल्याएन छु यार। 12 बज्न लागिसक्यो, घाम पनि के साह्रो लागेको, चिरिक्कै पो पार्यो त। मलाई यस्तै घामे कुखुरालाई नि भयो होला नि। भित्रै गएर चुरोट सुरोट खाएर बस्नु पर्यो। घाम भएको छ?
यो मान्छे कहाँ गएछ? भाँडाहरू सबै जुठै छ अहिलेसम्म। केही छैन, पकाएको छैन। खाना पकाएको होइन?
के भए पो पकाउनु त अनि?
अहिलेसम्म खाना नपकाएर बाबुले के खाएर गयो त?
100 रुपियाँ दिएर पठाएको छ, चाउमिन खान्छु भन्दै थियो।
अर्काले दिनभरि काम गरेर ल्याएको पैसा एक दुई रुपियाँ सँगाल्नलाई ल्याएको हुन्छ, त्यही पनि बाबुलाई दिएर पठाउने। चाउमिन खाने केमिकल मिसिएको त्यो बच्चाले चाउमिन खाएर हुन्छ? तातो तातो खाना बनाएर खुवाएर अनि खाजा हालेर पठाउन छोडेर कस्तो अल्छी मान्छे हो नि
आफै खान्छु भन्थ्यो त अनि।
त्यो बिचरा बाबुले दिउँसभरि त्यति चाउमिनले हुन्छ? चाउमिन नखाने भनेर कतिचोटि भन्नु मैले। बिरामी भयो भने मेरै टाउको सेकिने हो फेरि। बिरामी भएको बेला उपचार गर्ने होइन, खानेकुरामा ध्यान पुर्याउने पनि होइन, जतिखेर पनि मलाई टेन्सन दिएको दिएकै गर्ने। अहिले भोक लागेको बेला खाना पकाएर राख्ने होला भन्दाखेरि केही छैन, केही छैन घरमा।
ल ल धेरै नकर,
अघि नै भनेको होइन मैले खाना पकाएर राख्नु भनेर।
केही भए पो पकाउनु त, केही भेटाएन।
कमाए पो हुन्छ त घरमा, कमाउनु छैन, सबै बाहिर भाँडाहरू जुठै छन्, धुनु छैन, खाना पकाउनु छैन। हेर्न पनि कति साह्रो हेपेको के, मैले मात्रै गरेर हुन्छ पुग्छ? न भित्रको काम गरेको छ न बाहिरको काम गरेको छ। मैले भित्र बाहिर कति गरौँ काम, बाहिर गर्दा भित्र हुन्न, भित्र गर्दा बाहिर हुन्न। जतिखेर पनि मान्छे हेपेको हो कि नपट्याएको हो कि।
ल ल धेरै नगर, ल ल म दोकानमा गएर सामान लिएर आउँछु।
अहिलेसम्म केही नगरेर बस्ने, अहिले बल्ल पसल जान्छु अरे।
धेरै दिमाग नचाट मेरो, धेरै दिमाग नचाट, दिमाग खराब हुन्छ मेरो फेरि। कराएको छ कराएको छ,
मैले केही भन्दाखेरि त जतिखेर नि दिमाग चाटेकै हुन्छ के तिमीलाई। किन जानु पर्यो पसल? भित्र चामल त्यत्रो थियो त पकाउनु पर्थेन,
देखेन त म के गरौँ?
आँखा फुट्या थियो र। देख्ने कुरा त कहाँ देख्छ र, नदेख्ने चिज पो देख्छ क्या। त्यहाँ पैसा कहीँ राखेको भएर ठुटेर चुरोट रक्सी खान जान्थ्यो। पकाउनको दुःखले भाँडा कति मारेको।
न भेटाएन त म कसरी पकाउँ त अनि? न भाँडा छ न केही छ न केही छ।
गर्नु पर्यो नि त्यहाँ, भाँडा पनि त्यही जुठै छन्, त्यहाँ पकाउनु छैन। हेरे खोजे भेटिन्छ, पसलमा गएर पनि उडारै लिएर त आउने होला नि। मेरो नाममा लेखेर कमाए पो हुन्छ पैसा।
पैसा भए त भए पो दिने त अनि। कमाएकै त हो नि बाबा, मैले पैसा नकमाएको हो र? त्यही पैसाले त अहिलेसम्म चलिरहेको थियो नि।
एकचोटि कमाएर जिन्दगीभर चल्ने भए दुनियाँले किन सधैँ काम गरिराख्थे? जतिखेर पनि मेरै दिमाग चाटेको छ। त्यो बाबु भोकै गएको छ, मसँगै काम गर्न त्यही जामी काम गर्न गए पनि हुन्थ्यो।
मेरो दिमाग बिग्रिरहेको छ क्यारे, अनि तैँसँग काम गर्न जान्छु।
दुनियाँले काम गरी खाछन्, तिमीलाई चाहिँ मसँग काम गर्दा दिमाग बिग्रिन्छ। घरमा बसेर खाँदाखेरि, स्वास्नी ठगेर खाँदाखेरि दिमाग बल्ल सप्रिन्छ तिमीलाई।
जुन दुनियाँले कमाउँछन्, जुन दुनियाँले रमाउने गराउँछन्, उठै जाँड त भयो नि। किन सधैँ मसँग ल्याङ ल्याङ गरेर बसेको र?
म गए त बल्ल म जस्तो गरी खुवाउने स्वास्नी पाउँथ्यौ। मान्छे भनी भनी नसिकाऊ तिमीले।
यो खुवाउनु भन्दा धेरै वचन खुवाउने मान्छे पनि चाहिएको छैन कि मलाई।
किन चाहिन्थ्यो त? नचाहिए हुन्थ्यो तिमीलाई।
जति बेला नि दिमाग चाटेको छ चाटेको छ,
मैले दिमाग चाट्छु आफ्नो।
धेरै नगर क्या, अहिले हान्छ अनि थाहा हुन्छ फेरि।
हो, त्यत्र हात खुट्टा त त्यही मलाई हान्न कुट्नलाई त हो नि। भन्दाखेरि त्यही हान्छु कुट्छु पिट्छु भन्ने। जेसुकै गर, म त यस्तो टेन्सन भोगेर बस्दैन।
नबसे मैले के गरौँ त?
के गरौँ, जे गर्नु छ त्यही गरेर हिँड्ने के।
धेरै दिमाग नचाट, दिमाग खान्छ यार। सीमा म एकछिन बाहिर जान लागेको, त्यहाँ साथीहरूले बोलाएको रहेछन्, एकछिन काम छ भन्दै थिएँ, सायद म बेलुकातिर आउँछु होला।
किन जानु पर्यो? जहिले पनि साथीहरू भेटेर खाना पुग्छ क्या तिमीलाई?
जानुपर्छ क्या, त्यहाँ साथीहरूले बोलाएको छ, काम छ रे।
के काम हुन्छ? जहिले पनि कामै काम।
म भरे साँझतिर आउँछु।
काम खोजेर काम गरे पनि हुन्थ्यो। जहिले पनि साथीहरूले बोलाउँछ, घरमा बस्यो भने बसेको बसै गर्ने, हिँड्यो भने हिँडेको हिँडै गर्ने। मान्छेलाई कति गाह्रो छ घरमा खाना लान, कस्तो अवस्था छ। ऊ चाहिँ घुम्ने डुल्ने खाने, बाबुको उहाँ फिस तिर्न नसकेर बाबुलाई स्कुलबाट निकाल्देला जस्तो भइसके मास्टरले।
त्यही त, बाहिरतिर गएपछि पो कामकाज मिल्ला क्या रे। जहिले हिँड्ने बेलामा दिमाग खराब गर्छ, अनि तेरै कारणले मलाई काम मिलेको छैन।
मेरै कारणले काम मिल्दैन होला, मेरै कारणले उहाँ केटाहरूसँग रक्सी खान्छ होला, मेरै कारणले भित्र मोबाइल चलाएर बस्छ होला। काम काज छैन अल्छीलाई, अनि त्यही भएर मलाई दोष जतिखेर नि।
जति बेला नि बाहिर जान लागेको बेलामा दिमाग ह्याङ बनाएको छ, कराएको छ कराएको छ।
एउटा बाबु छ, त्यही बाबुलाई पढाइ लेखाइ गर्ने एउटा क्षमता छैन, बाबु भएको के अर्थ? अलि दुई चार दिनको त भिखै मागेर पाल्नुपर्छ होला एउटा बाबुलाई पनि। बाबुको हरिगत हेर न, बाबुको हरिगत।
धेरै दिमाग खराब नगर के मेरो। बोल्नु छ भनेर पनि अलि सीमा राखेर बोले गर।
सीमा किन राख्नु पर्यो? सीमा राख्ने ठाउँ काम गर्नु पर्यो नि।
त्यही त काम गर्ने भनेर त काम खोज्न जान लागेको नि।
जहिले पनि निस्किन्छौ, काम किन पाउँदैनौ त फेरि?
तैँले जस्तो काम गर्ने हो र पाउनलाई भनेको बेलामा।
त्यही काम गरे पनि त हुन्छ नि, कस्ता खोजेर हिँड्छौ र काम काहीँ पनि नपाउने। दुनियाँले काम बाहिर निस्के काम पाउँछन्, घरै बोलाउन आउँछन्, तिमीलाई चाहिँ रात दिन घुमेर अनि काम खोज्न पर्ने।
हो, तँलाई बोलाउन घरै आउँछन् कि आउँछन् बाबा, ठिकै छ, जे गर्ने होस् गर। आजदेखि म यो घरमा फर्केर आउँदा पनि आउँदैन, बस्दा पनि बस्दैन।
तिमी आए पनि नआए पनि उस्तै त हो नि, मलाई के मतलब? आखिर दुःख मैले नै गर्ने हो के रे?
ए साला प्याच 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 गर्छ, तेरो डर सब झारिदिन्छु क्या मैले।
झार्छौ तिम्रो मात्र हात खुट्टा के रे, अरूले त झार्नै सक्दैन भन्छौ क्या?
यो तेरो मुख धेरै नचलाए कतिखेर सिंहले घापप सिलाइदिन्छु फेरि।
तिमी मात्रै बोल्ने छौ। अँ सिलाउँछौ, मेरो त मुख सिलाउँछौ, गाउँ समाजको नि सिलाउन सक्छौ?
कुन गाउँ समाजले कुरा गर्छ त्यो गाउँ समाजलाई पनि मैले जानेको छु क्या, धेरै नबोल त।
अँ त्यसै केटाहरू बोतल्दै हिँड्दै गर्दा कुन घटना घटाउने हो अनि गाउँ समाजले ठुठु घिनघिन गर्ने हुन् भोलि।
घटाउँछु नि, के टेन्सन छ र मलाई?
घटाउ घटाउ जाऊ, तिम्रो कामै त्यही त छ नि।
मासाले एक्लै बस एक्लै गर खा, के हालत हुँदो रहेछ म पनि हेर्छु। मर है
जस्तो सुकै होस् न तिमीलाई के मतलब? घरमा भएर हेर विचार गर्ने होइन क्यारे? जहाँसँगै जाऊ जेसँगै गर, मलाई मतलब छैन। मरे मर, बाँचे बाँच।
तँ पनि मरे मर्के, मलाई मतलब छैन, मर साला कुकुर।
त नै मर।
मान्छेको जिन्दगीमा सानोतिनो समस्या त आइहाल्छ नि। त्यस्तो समस्या आयो भन्दा पनि मर्नुपर्छ त।
अब के गरौँ त म्याडम, त्यस्तै भयो। हुन्छ म्याडम, म जान्छु।
हुन्छ, राम्रोसँग जाऊ, फेरि आऊ है त कालु।
ओके हुन्छ म्याडम, म गएँ।
हस्, बाई बाई।
यो घर त अँध्यारो अँध्यारो छ, सुनसान पारेर बसेको त। सीमा यहाँ त अझै रिसाएकै छस् कि क्या हो?
छैन, आजसम्म यत्तिका दिनसम्म कहाँ गएको नि?
कहाँ जानु, काम गर्न गएको नि? बाबु खै नि?
बाबु स्कुल गइसक्यो।
हो, आज काममा गएनस्?
गएन, सन्चै छैन त्यही भएर।
के भयो?
ज्वरो आएर
औषधि लिन गएनस्?
गएन, पैसा पनि थिएन।
पैसा थिएन अरे? ल पैसा, औषधि लिएर आउने।
कहाँबाट लिएको यत्रो पैसा?
काम गरेर नि कहाँबाट ल्याउँछन् पैसा?
के काम पाउनुभयो र?
राम्रै काम छ, विदेशी प्रोजेक्ट हो
कहाँ नि?
काठमाडौँमा।
अनि काम पाए त घरै बिर्सिँदैछ है मान्छेले त।
तँ जहिले किचकिच किच गर्थिस्, त्यही भएर पैसा कमाएर मात्र जान्छु भनेर। तैँले पनि त माया मारिस् नि। अनि बाबुले सोधेन मलाई?
सोधिरहेको थियो।
ल ल,
ल ल म खाना पकाएर ल्याउँछु, भोक लागेको होला।
लागेको छैन।
बरु निन्द्रा पो लाग्छ मलाई।
किन नि रातभरि सुत्नु भएन क्या?
सुत्या त हो, तर खै यहाँ आएपछि निन्द्रा लाग्यो मलाई। तँलाई देखेर होला नि।
ए सुत्नु तपाईँ पनि, म खाना पकाएर लिएर आउँछु।
छिटो गर। बाबु सुत्यो?
बाबु सुतिसक्यो। कति जाडो पऱ्यो,
जाडो त भइहाल्छ नि।
कति मोबाइल चलाउनुहुन्छ?
ए नगर्न, कामै मोबाइलमा हुन्छ त अनि, सबै दिमागको काम हो। मोबाइल नचलाएर के चलाउनु र?
धेरै दिन भइसक्यो काममा पनि जानुहुन्न, के काम होला त्यस्तो?
मेरो फोनबाटै काम हुन्छ क्या, कहिलेकाहीँ फोन आयो भने मात्रै अफिस जानुपर्छ, नत्र भने यहीँबाट हुन्छ सबै काम। दिमागले गर्ने काम हो, दिमागले।
ए राम्रो रहेछ त काम।
काम त धेरै राम्रो छ। अब बाइक पनि किनिसकेँ, अब फेरि एउटा घर बनाउने सोचिरहेको छु। अब हामी यो तालले बसिन्न, एउटा राम्रो घर बनाएर बस्ने हो। एक दिन हेर्दै जान, तँलाई म पैसाकै सिरानी पैसाकै ओछ्यान बनाइदिन्छु। निकै पैसा कमाएनस् कमाएनस् भनेर लास्टै हेर्थिस् क्यारे।
हेपेको होइन, धन सम्पत्ति भन्दा पनि बाबुलाई अब हामी बोर्डिङ हालिदिउँ है, तपाईँको पनि जागिर भइहाल्यो।
हुन्छ हुन्छ, बाबुलाई पनि बोर्डिङ हालिदिउँ न। मलाई कस्तो निन्द्रा लाग्यो, बिहान कुरा गरौँ न है।
कुरा गर्नु न,
लास्टै निन्द्रा लाग्यो त,
अहिलेसम्म मोबाइल खेलाउने, अहिले म आएदेखि फेरि निन्दा लाग्यो भन्नुहुन्छ। कस्तो तालको मान्छे हुनुहुन्छ।
निन्द्रा लाग्यो के गरौँ त मैले। आयो।
केही कुरा छ कि नसुत्नु न। मेरो त वास्तै छैन, कामले बेसरी थाके हो कि अन्टै कतै लाग्यो कि, म त केही बुझ्नै सकिनँ। त्यत्रा पैसा कमाउँछ, मैले पनि के के सोचेको होला फेरि।
हेलो,
हजुर म्याडम, सन्चै हुनुहुन्छ?
सन्चै छु।
के गर्दै हुनुहुन्छ?
म यहाँ घरमा आएको छु, बसिरहेको छु। अनि तिमी कहाँ छौ?
म यहीँ तल बजारतिर छु म्याडम।
हो र, उसो भए आउनु त।
ए ल ल म्याडम, म 10 मिनटमा आइपुगेँ।
ओके।
ल बस्दै गर्नुहोस्, म 10 मिनटमा आउँछु।
ओके, ल छिटो आऊ है।
हस् हस् हस्।
राजीव हो? को हो?
हजुर म्याडम, म
ए ढोका खुल्लै छ, आऊ आऊ भित्र।
आरामै हुनुहुन्छ?
आरामै छु नि, बस।
आज त निकै खुसी हुनुभएको छ त झन्।
खुसी छु नि। के छ त्यो?
राम्री पनि हुनुभएको त आज।
माने कोट किनेको
अनि 5000को हो।
हो?
अनि
सुहाएको छ।
सुहायो, जिम पनि गइरहेको छु, आउनुहोस् त।
हो र? अनि
अनि ए कस्तो शरीर दुखिरहेको छ मेरो।
के हो, धेरै काम गर्यो कि क्या?
काम त कहाँ धेरै गर्ने, यसपालि हजुरको काम गर्दा गर्ने बेस्टेको बेस्टेमा।
अनि कस्तो छ
ठिकै छ म्याडम,
मम्मी बाबाहरूलाई?
सबै सन्चै हुनुहुन्छ?
खुसी त छौ नि?
धेरै खुसी अहिले त म मर्न लागेको मान्छेलाई हजुरले बचाएर धेरै खुसी बनाइदिनु भयो नि। सजिलो गरी सुत्नुहोस् न
छ,
अनि। अरू भन्नुहोस्,
ठिक छु।
धेरै पछि बोलाउनु भयो त म्याडम,
कामको व्यस्तता थियो त्यही भएर अनि आज चाहिँ फेरि मुड खराब भयो, त्यही भएर अनि आएको नि।
किन के भएर खराब भएर फेरि?
काममा त्यस्तै त हो नि, अब स्टाफहरूले कहिले के भन्छ कहिले के भन्छ, त्यस्तै हो नि।
त्यस्तो पनि हुन्छ? मलाई कहिले लानुहुन्छ त हजुरको अफिसमा?
लान्छु नि,
कहिले?
अब केही समयपछि लैजाउँला।
के भयो फेरि म्याडमलाई?
उठ्ने होइन अब।
म त एकछिन सुताउँ सुताउँ जस्तो लाग्यो। म पनि जाने, सानो काम छ पर।
के काम छ तिम्रो?
काम हुन्छ नि म्याडम गाउँतिर सानोतिनो।
जाने तिमी?
हजुर के खोज्नुभयो?
अब तिमी जाने भन्छौ।
जानुपर्छ
सुन, यो
भन्नुहोस् म्याडम।
एसबिआईको चेक छ, यसमा 50 लाख भन्दा पनि बढी छ। तिमीलाई के चाहिन्छ त्यो किन
यत्रो पैसा किन नि फेरि?
सुन। अनि तिमीलाई चाहिएला नि त, तिमीलाई बाइकको आवश्यकता छ भने के अरे।
चाहिन त चाहिन्छ, पैसा भन्ने जति भए पनि कमै हुन्छ। मान्छेले जति पैसा भने पुग्दैन, यति धेरै पैसा किन दिनुभएको म्याडम?
किन भन्नु नि लाटा, तिमीलाई भेटिसकेपछि म कति धेरै फ्रेस भएको छु, मेरो बिजनेस पनि कति राम्रो भएको छ, त्यही भएर पनि। अब तिमीले यो पैसाले जिम गर, पोसिलो खानेकुराहरू खाऊ। तिमीलाई बाइक छैन भने के अरे, बाइक किन, आफ्नो घर फ्यामिलीलाई खुसी राख, त्यसैको लागि दिएको नि।
हस् म्याडम, हस्।
लेख सिग्नेचर गरेको छैन भनेर हेरे होला, सबै ठाउँमा सिग्नेचर गरिदिएको छु। तिमीलाई कति चाहिन्छ त्यति लेख। ब्ल्याङ्क चेक हो नि यो, तिमीलाई जति चाहिन्छ निकाल्न सक्छौ, तर फाल्टु खर्च गर्ने होइन नि फेरि।
गर्दैन म्याडम फाल्टु खर्च। पैसाको अभाव मलाई पनि थाहा छ। पैसा नहुँदा आफ्नो बुढी, बाउ, आमा, दाइ, भाइ सबै पराई हुन्छन्। जब पैसा हुन्छ सबै आफन्त हुन्छन्। हिजो अस्ति कसैले फोन पनि नगर्ने, बाटोमा हिँड्दा नबोलाउने मान्छेले आजभोलि सबैले बोलाउन थालेछन्, कसरी पैसा कमाउँछस्, कहाँ के यस्तो भनेर। तर पैसा छ त सबै ठोक्छ, पैसा छ त छैन त केही पनि छैन म्याडम। त्यही भएर म त्यो फाल्तु खर्च कहिल्यै पनि गर्दैन।
पैसाको सही ठाउँमा सदुपयोग गर्नुपर्छ। हामीले दुःख सुख सँगै लिएर चाहिँ हिँड्नुपर्छ। दुःख के हो सुख के हो त्यसमा बुझेर हामी अगाडि बढ्नुपर्छ।
हस् म्याडम, हस्। हुन्छ म्याडम, म जान्छु।
जान्छौ?
हजुर, फेरि फोन गर्नु होला।
हुन्छ, राम्रोसँग जाऊ है।
हस् म्याडम, हजुर पनि राम्रोसँग बस्नुहोस् ल। ल म्याडम, गएँ म।
Bye bye.
आजकल भरे त नानी घरै देखिन्छौ, के गर्छौ? घर बनाउन पनि थालेको छ अरे, काममा पनि जान्नौ। अनि बुढोको अफिस के? बुढोको अफिस छ कि के?
अँ आमा, अफिस नै छ। म काममा जान्न, बुढो काममा लागेदेखि मैले काम छोडेँ। बाबुलाई स्कुल पठाउने बस्ने त्यही हो, बुढोले गर्नुहुन्छ सबै ठिकठाक।
ए के राम्रै पैसा कमाउँछन् बुढो? राम्रै कमाउँछन् रे भनेर सुन्छु।
हजुर, राम्रै कमाउनुहुन्छ, महिनामा 30, 40, 50 हजार जति ल्याउनुहुन्छ।
अनि खोइ अफिस गएको नि देख्दिनँ म त, घरतिरै हल्लिया देख्छु त।
अँ आमा, उहाँको काम त घरैबाट मोबाइलबाटै हुन्छ भन्नुहुन्थ्यो के अरे, घरैबाट हुन्छ अरे, महिनामा त्यही पैसा लिन मात्रै जानुहुन्छ महिना पुग्यो भने।
अनि तलतिर मैले यसो सुने त नराम्रो काम छ अरे त्यो भनेर कुरा काट्दै थिए गाउँले, त्यो साइलाहरू माइलाहरू नराम्रो काममा लागेको छ भन्थे। के हो काम? फेरि भोलि पर्सि त अप्ठ्यारो पर्ला, अहिले पैसा मुख मात्रै हेरेर भएन।
खै आमा, उहाँले त राम्रै काम हो, विदेशी प्रोजेक्टमा लगाएको छु, काठमाडौँमा अफिस छ भन्नुहुन्छ, राम्रै छ भन्नुहुन्छ के अरे। अब त्यही हो, कुरा काट्नेको पछाडि त अब के लाग्नु र।
खै अब म त नराम्रै छ अरे भनेर सुन्छु, नराम्रो काममा लागेको छ भनेर तलतिर कुरा काट्दै थिए। फेरि नराम्रो काममा रहेछ भने त पैसा मुख मात्रै हेरेर भएन, त्यो पनि ख्याल गर नानी, आफ्नो इज्जतको पनि ख्याल गर। भोलि फेरि जेल नेल पर्ला, अप्ठ्यारो पर्ला, बुझ राम्रोसँग।
हो के अरे आमा, अब फेरि खासै अर्काको कुरा सुनेर पनि बुढासँग अब काम गरिरहेको मान्छेलाई झगडा गर्न पनि भएन। हेरौँ, बुझाउँला सम्झाउँला नि आमा, त्यस्तो अब नराम्रो बाटो हिँड्न लागेको भए त अब बुझाउँला।
त्यो त अब तिम्रो विचार हो त, हामीले के भन्नु। मैले त सुनेको कुरो भनिदिया हो, तिमीलाई सम्झाइदिया हो।
हुन्छ आमा, बाबु पनि स्कुलबाट आउने बेला भयो, म लिन जाने हो, जान्छु है, बस्नुहोस्, फेरि कुरा गर्दै गरौँला।
मेरो पनि अलिकति काम छ, तिमी आएको भएर मात्रै यसो बसे।
खाना पाक्यो?
बाँकी कति मोबाइल हेरेर बस्नुहुन्छ, खै के काम गर्नुहुन्छ? म पनि हेरौँ मोबाइलबाट।
तैँले गर्ने काम होइन के, तैँले हेरेर के गर्छस्?
अनि कहिले पनि जानुहुन्न काममा, महिनाको एकचोटि जानुहुन्छ, पैसा त धेरै कमाउनुहुन्छ, फेरि के काम हो त्यस्तो?
काम मोबाइलबाटै हुन्छ, नेटको काम हो, दिमागले गर्ने काम हो। महिनामा एकचोटि सेलेरी लिन त जानु पर्यो नि, तलब लिन।
कस्तो काम कस्तो अफिस रहेछ, मलाई पनि लगेर देखाउनु न।
त किन जाने अफिस फेरि? त किन जानु पर्यो? तँलाई त पैसा चाहिएको थियो, पैसा भयो भयो त, किन किचकिच गर्छस् फेरि?
मात्रै होइन, दुनियाँले नाना थरी कुरा काटिसकेका छन्। तपाईँको काम सही काम जस्तो मलाई लागेको छैन।
कुन दुनियाँले नाना थरी कुरा काटे फेरि? दुनियाँको त कामै त्यही हो, अर्कोको कुरा काट्ने। त फेरि त्यही दुनियाँको कुरा सुनेर मसँग कराउन आउँछस्।
सत्य भएरै त कुरा काटे होला नि, तिनीहरूको काम हुँदैन र नभएको कुरा गरेर बस्नलाई।
अरे बाबा, तिनीहरूले रिस डाहले कमायो गर्यो खायो भनेर पनि कुरा काट्न सकेका हुन्छन्, बुझ्ने गर।
मेरो त दिमागै आउट हुन लागिसक्यो, कति बुझ्नु के मैले? हजुरलाई बुझाउँ कि गाउँ समाजको मान्छेलाई बुझाउँ म?
तँलाई मेरो विश्वास छैन, गाउँ समाजको विश्वास भयो।
विश्वास भएर के गरौँ, दुनियाँले नाना थरी कुरा काट्छन्। यति नराम्रो काम गरेर कमाएको पैसा हो भने मलाई चाहिँदैन। तपाईँ आफै जान्ने हुनुहुन्छ, जेसुकै गर्नु, म त छैन। भोलि बिहान केही कसो भयो भने म छैन।
अब नभएको कुरा नगर, खानासाना बना छिटो, भोक लागिसक्यो। कसरी थाहा भयो यिनीहरूलाई यो कुरा? कसले भनेछ? बर्बादै हुने भयो त। उता म्याडमले थाहा पाउनु भयो भने झन् के हुने हो? टेन्सन मात्र भयो। अब सपनै चौपत होला जस्तो छ। घर बनाउने सपना चौपतै हुने भयो त। ठुक्क जिन्दगी। जहिले टेन्सन हुन्छ यार, शान्ति भन्ने कहिल्यै छैन। हेलो, हजुर म्याडम भन्नुहोस्। हजुर म सन्चै छु, ठिकै छु। हजुर सन्चै हुनुहुन्छ? बसिरहेको छु, के गर्नु र। हजुर एकदम ठिक छ म्याडम। हजुरले सुनाउनुहोस् के गर्दै हुनुहुन्छ? आज अलि गाह्रो छ म्याडम, म साँझतिर आउँछु नि, निस्किन्छु। हजुर भर्खरै त भ्याउँदैन। हजुर बरु सुन्नुहोस् न, म साँझतिर आइपुग्छु, हजुरले अलिकति पैसा बनाइदिनु पऱ्यो मलाई। खासै धेरै त होइन, केही गर्ने पनि होइन, एउटा घर बनाऊ कि भनेर सोचिरहेको छु। म्याडम हुनुहुन्छ, म ढुक्कै छु नि। हजुर म्याडम, हजुर ठिक छ म्याडम, ठिक छ। हजुर म आज घरबाट अफिस जान्छु भनेर अनि निस्केर आइहाल्छु। म जहिले त्यही भन्छु अनि। हस् म्याडम, ल राख्नुहोस् म्याडम, म घरमै छु, फेरि यताउता ऊ हुन्छ, झ्याउ हुन्छ। अहिले म घरबाट निस्केपछि हजुरलाई म आफै फोन गर्छु। ओके म्याडम, ओके, हस् हस् हस्, ल हुन्छ म्याडम, ओके।
ए तिम्रो त यस्तो काम रहेछ है, के काम जान्छ सधैँ अफिसमा किन जान्छ भनेको त यही भएर पो रहेछ। आज बल्ल तिम्रो बुझेँ मैले राम्रोसँग।
के बुझ्यो, साथीभाइसँग कुरा गर्न हुन्न? जति बेला नि किचकिच गर्छ।
साथीभाइसँग त्यो म्याडम पनि साथीभाइ हुन्छ, पैसा हालिदिएर घर बनाउनु छ, दुनियाँ कहाँबाट लिन्छ यत्रो पैसा भनेको त यो कारणले पो रहेछ। किन अफिस जान्छ महिनाको एकचोटि भनेको, तेरो म्याडम भेट्न जाने।
अफिसको म्याडम हुनुहुन्छ के अफिसको?
सबै बुझिसकेँ मैले। किन गाउँले कुरा काट्छन् भनेको यो कारणले पो रहेछ।
धेरै नाटक नगर।
आज बल्ल आएर थाहा पाएँ कि तिम्रो चरित्र कस्तो रहेछ भन्ने कुरो। को हो त्यो म्याडम? जतिखेर पनि मोबाइलमै काम हुन्छ, मेरो मोबाइलमै काम हुन्छ भन्ने मोबाइल हेर्न नदिने यही कारणले रहेछ के। किन दुनियाँले कुरा काट्छन् भनेको यही कारणले रहेछ।
अरे नबोलके बढी, मैले भनिरहेको छु तँलाई।
किन नबोल्ने म? किन नबोल्ने? किन नबोल्ने? यस्तो घिन लाग्दो काम गरेर पो ल्याउनु रहेछ। ठुक्क तिमीलाई लाज शर्म लागेन अलिकति पनि? किन यस्तो गर्छ? बरु म हाने।
दिमाग खराब भएको छ, चुप लागेर भित्र जा, नत्र अहिले लात्तीले यहीँ टिपेर फालिदिन्छु। जा भित्र।
हान न हान, किन हान्दैन? मारेर फलाइदिन्छु।
मलाई हानिसक्यो तेरो हात भाँचिनलाई।
जति बेला नि
अबदेखि म जे गर्छु
के गर्छस्, जा जे गर्न मन लाग्छ त्यही गर।
गर्छु,
दिमाग खराब गर्छ जति बेला नि,
देख्दै जान तँलाई।
जे गर्न मन लाग्छ गर।
हेर्दै जा, मलाई हान्छु भनिस् है तैँले। आफै घिन लाग्दो काम गर्ने मलाई नै कुट्ने। यस्तो देखेर सुनेर बाँच्नु भन्दा त मर्नु नै जान्थेँ। राम्रो काम गरेर थोरै पैसा कमाइदिएको भए पनि त हाँसी खुसी जिन्दगी चल्थ्यो होला। नराम्रो काममा फसेर जतिसुकै पैसा ल्याए पनि म कहाँ खुसी हुन सक्थेँ र। आज भएन भनेर म माथि हात समेत उठायो त्यसले। समाजको घृणा भएर बाँच्नुभन्दा त मर्नु नै बेस हुन्छ। हरेक कुरा सुनेर बाँच्नुभन्दा मर्नु नै बेस।
सीमा, सीमा, के गरिस् अहिले यो? सीमा, सीमा उठ्न। सीमा, सीमा आँखा खोल। सीमा, सीमा आँखा खोल्न, आँखा खोल। सीमा आँखा खोल्न। सीमा, सीमा आँखा खोल्न। तैँले यो के गरिस्? मेरो बारेमा त सोचिनस्, सोचिनस्।
मलाई हजुरले कति माया गर्नुहुन्छ
आफूभन्दा पनि धेरै माया गर्छु।
हो र? म पछि गएर मऱ्यो भने के गर्नुहुन्छ
त्यो मर्नेको कुरा नगर, तिमी र म भनेको जुनी जुनीसम्म सँगसँगै बाँच्ने हो। आफ्नो छोराको बारेमा त सोच्न सक्थिस्, त बिना त्यो छोराको हालत के होला? सीमा, सुन न,
भन्नुहोस् न।
तिम्रो यति धेरै माया किन लाग्छ? धेरै माया भयो भने छुच्छ अरे भन्छन्, कतै तिमीले छोडेर त जान्नौ नि मलाई?
तपाईँलाई छोड्ने मैले? तपाईँलाई छोडेर बाँच्न त के मर्न पनि सक्दैन म, बुझ्नुभयो?
हो र? तैँले एक आहार मलाई भनेको भए म त्यो सबै काम छोडिदिन्थेँ, बरु म तैँसँग लेबर काम गर्न जान्थेँ। सीमा, तैँले किन यस्तो गरिस्? सीमा, सीमा, हेर न कति राम्रो बच्चाहरू है, कसरी उफ्रिरहेछन्, खेलिरहेछन्।
हाम्रो बच्चा भयो भने नि हामी धेरै काम गरेर दुःख मेहनत गरेर हाम्रो बाबुलाई पनि धेरै पढाउनु पर्छ है।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
सीमा, सीमा, उठ उठ न सीमा, उठ सीमा, उठ
कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा।
सीमा।
झरेको पछि झुल्केको घाममा निर्जर पहाडको भर्खर प्रीति बसेको बेला अझै रोजिन्छ
मम्मी, मम्मी,
सीमा, तैँले यो के गरिस्?
गानी।
बाबा, मम्मीलाई के भयो?
बाबु, तेरो आमा झुन्डेर मरि।
मम्मी उठ्नु न, मम्मी उठ्नु न।
बाबु, तेरो मम्मी कहिल्यै उठ्दैन अब।
मम्मी,
भगवान, के भयो?
बाबा, मम्मीलाई उठाउनु न।
बाबु, तेरो मम्मी कहिल्यै उठ्दैन अब।
मम्मी उठ्नु न, मम्मी उठ्नु न, मम्मी उठ्नु न।
भगवान, के भयो यो?
बाबा, मम्मीलाई उठाउनु न छिटो प्लिज। मम्मी उठ्नु न, मम्मी।
सीमा।
मम्मी, मम्मी,